प्रतिनिधि सभाको आगामी अधिवेशनमा सार्वजनिक बिदाका दिन बाहेक अन्य सबै दिन बैठक सञ्चालन हुने भएको छ। बुधबार सिंहदरबारमा प्रमुख सचेतकसँग छलफल गर्दै सभामुख देवराज घिमिरेले शनिबार र सार्वजनिक बिदा बाहेकका सबै दिन संसद सञ्चालन गर्ने प्रस्ताव गरेका हुन्। सभामुख घिमिरेले पूर्व बजेट छलफल, नीति तथा कार्यक्रम, बजेट र विद्यालय शिक्षा विधेयकको चापका कारण बिदा बाहेकका सबै दिन संसद सञ्चालन गर्नुपर्ने बाध्यता रहेको बताएका थिए। त्यस्तै उनले विद्यालय शिक्षा विधेयक सदनमा आएपछि प्राथमिकताका साथ अघि बढाउनु पर्नेमा समेत जोड दिएका थिए। बैठकले सभामुखको प्रस्ताव अनुमोदन गरेको छ। सोही बमोजिमको क्यालेन्डरबारे वैशाख 12 गते बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा पेश हुने कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। उनले विद्यालय शिक्षा विधेयक सदनमा पेश भए त्यसलाई पनि प्राथमिकताका आधारमा अघि बढाउने सहमति भएको बताएका थिए।
सामान्य सभामुखज्यूले बोलाउनु भएको बैठकमा आज हामी उपसभामुख, मान्य उपसभामुख लगायत प्रमुख सचेतक, सचेतक र सचिवालयको बैठक थियो। त्यो बैठकबाट हामीले 12 गतेदेखि अधिवेशन सुरु गर्ने, 13 गते शनिबार पर्छ, 14, 15, 16 बैठक चलाउन सञ्चालन गर्ने र हामीले 19 गते नीति कार्यक्रम ल्याउने। आजको मितिसम्म सरकारले कुनै किसिमको फेरबदल नगरेमा 19 गतेसम्ममा चाहिँ यो नीति कार्यक्रम ल्याएर राष्ट्रपतिको सम्बोधन गराउने र त्यसपछि गएर नीति कार्यक्रम सकेर अनि बजेटको प्राथमिकता र सिद्धान्तका विषयमा छलफल सुरु गराउने र त्यो छलफल सकिएपछि अनि चाहिँ बजेटको उसमा जाने भन्ने चाहिँ यही विषयमा चाहिँ छलफल भयो। र यसलाई चाहिँ आधिकारिकता दिनको लागि 12 गते 11:30 बजी, 12 बजे के अरे 1 बजीदेखि बैठक हुन्छ, 11:30 बजी उहीँ संसदभित्रै शङ्कर हलमा कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने भन्ने निर्णय गरेर टुङ्ग्याइयो। शिक्षकहरूको आन्दोलनको विषयमा खासै प्रवेश भएन, तर शिक्षकहरूको विधेयकलाई बिचमा आएदेखि शिक्षकहरूको विधेयकलाई पनि बिचमा चाहिँ हामीले कतै न स्पेस राखेर सम्बोधन गर्ने हिसाबले हामीले छलफल गरेका छौँ। उनीहरूको विधेयक पहिला त समितिबाट संसदमा आउनु पर्यो, यदि संसदमा आएमा प्राथमिकताका साथ त्यसलाई चाहिँ के छ भनेदेखि अरू कार्यक्रमलाई अलिकति पछाडि धकेलेर भए पनि त्यो विधेयकलाई अगाडि बढाउनु पर्ने कुरो भएको छ।
त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले वैशाख 12 गते बस्ने पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने तय भएको जानकारी दिए। त्यस्तै वैशाख 19 गते सरकारले नीति तथा कार्यक्रम पेश गर्ने र त्यसपछि केही महत्त्वपूर्ण विधेयकलाई टुङ्ग्याउने गरी अघि बढ्ने उनले बताए। बर्तौलाले विद्यालय शिक्षा विधेयकमा सदन पेश हुने बित्तिकै पारित गर्ने विषयमा सहमति भएको जानकारी दिए।
पहिलो कुरा त आजको बैठकको निर्णय भनेको 12 गतेको बैठक के गर्छौँ भन्नेबाट भयो। त्यो दिन चाहिँ शुभकामना दिएर बैठकको प्रारम्भ गर्छौँ, पहिलो दिनको कुरा भयो। त्यसपछि हामी सरकारले 19 गते नीति कार्यक्रम ल्याउने तयारी गर्दैछ। विगतमा पहिला बजेटको प्राथमिकता सिद्धान्त प्रस्तुत गरिन्थ्यो, त्यसपछि मात्र नीति कार्यक्रम प्रस्तुत गरिने हामीले त्यो गर्दै आएका थियौँ। त्यो चाहिँ उल्टो परेको जस्तो भयो। त्यस कारणले गर्दा नीति तथा कार्यक्रम पारित गर्ने र त्यसको आधारमा मात्रै बजेटका प्राथमिकताहरू प्रि बजेट संसदमा ल्याउने कुरा त्यो व्यवहारिक हुन्छ, त्यो सोझो हुन्छ भन्ने हिसाबले 19 गते सरकारको तर्फबाट नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने त्यो जानकारी प्राप्त भएको छ। त्यस आधारबाट हामीले कार्यसूचीमा त्यो विषय राखेका छौँ। त्योभन्दा अगाडि 12 गतेपछि 14, 15, 16 हामी लगातार 3 दिन बैठक चलाउँछौँ र 3 दिनको बैठकमा केही व्यवस्थापनसँग सम्बन्धित कार्यकारीहरू, केही विधेयकहरू संसदमा आएका छन्, तिनलाई हामी टुङ्ग्याउँछौँ। यसरी हेर्दाखेरि अब हामी लगातार बजेटसँग सम्बन्धित विषयहरूमै बढ्ता छलफलमा केन्द्रित हुनेछौँ। नीति तथा कार्यक्रम, प्राथमिकता, त्यसपछि बजेट हुन्छ। तथापि पनि यो बीचको समयलाई हामी विधायकी कामलाई पनि जोड्छौँ। लाखौँ शिक्षकहरूले पनि एउटा आन्दोलनको विषय बनेको छ। त्यस कारणले गर्दा यी समग्रतालाई ख्याल गरेर हामीले विधायकी काम गर्ने, हामी विधायकहरूले यसलाई समिति मार्फत, अहिले उपसमिति मार्फत काम जसरी भएको छ, यसलाई अझ सहज वातावरण हामी दलहरूको तर्फबाट कसरी बनाउने, त्यसलाई सरकारको तर्फबाट मान्य मन्त्रीजीहरूले सरकारको तर्फबाट आफ्नो प्रतिनिधि मार्फत सहजीकरण भएको छ। छिटोभन्दा छिटो अर्थात् उपसमितिले प्राप्त गरेको समयभित्र प्रतिवेदन समितिलाई पेश गर्ने, समितिले केही दिनभित्र टुङ्ग्याएर हाउसमा आउने बित्तिकै प्रतिवेदन पार्लियामेन्टमा आएको आज दर्ता भयो भने एक दिन पनि पर नधकेलिकन बरु अन्य कार्यसूचीमा भएका अन्य बिजनेसहरूलाई एक दिन होल्ड गर्छौँ हामी, शिक्षा विधेयकलाई पारित गर्नका लागि प्राथमिकता दिने त्यो कुरा पनि भएको छ। त्यसमा सबैको यसमा चाहिँ एकबद्धता छ, सहमति भएको अवस्था छ।
उपसमितिले वैशाख 23 सम्मको समयावधिभित्रै विद्यालय शिक्षा विधेयक प्रतिवेदन बुझाउने प्रतिबद्धता जनाएको अवस्थामा यसलाई प्राथमिकता दिने गरी संसदले तयारी गरेको नेताहरूले जनाएका छन्।